सबैजनालाई नमस्कार। मैले हिजो चाहिँ कक्षा 11 को डेरिभेटिभको फर्स्ट प्रिन्सिपलसँग रिलेटेड क्वेसनहरू सल्भ गरेको थिएँ भने आज चाहिँ फर्स्ट प्रिन्सिपल होइन, डेरिभेटिभ, जस्तो फाइन्ड the derivative भनेर क्वेसन सोधेको हुन्छ होइन, त्यो भएर फाइन्ड डिवाई बाई डिएक्स भनेको हुन्छ भने डेरिभेटिभसँग रिलेटेड फर्मुलाहरू प्लस सम अफ the special क्वेसनहरू अलिकति जस्तो पहिला बोर्ड एक्जाम हुन्थ्यो 2076 77सम्म, बोर्ड एक्जाम हुँदाखेरिसम्म अलिकति बढी धेरै रिपिट भएको क्वेसनहरू कस्तो कस्तो थिए भनेर त्यस्तो क्वेसनहरू चाहिँ सल्भ गर्ने गइरहेको छु। सुरुमा म हजुरहरूलाई सारा फर्मुला बुझाउँदैछु। जस्तो यो फर्स्टको फर्मुला हेर्नुहोस् त, यो power rule d upon dx x power n equal to n x power n minus 1। जस्तो हामीले d upon dx suppose x power 6 छ भने यसको एन्सर के हुने भयो त भन्दाखेरि 6 अगाडि आउँछ, एक्सको पावरमा गएर 6 माइनस 1 हुन्छ, 6 एक्स पावर 5 हो। यसरी फर्स्टको पावर रुललाई चाहिँ हामीले यसरी युज गर्नुपर्ने हुन्छ भने सेकेन्डको यो भयो एउटा। सेकेन्डको चाहिँ यो डी अपन डिएक्स, यो सी भनेको कन्सट्यान्ट, जस्तो हजुरले डेरिभेटिभ निकाल्दै जानुभयो, डी अपन डिएक्स यहाँ 10 आयो भने यसको डेरिभेटिभ हुन्छ 0। कुनै पनि कन्सट्यान्टहरूको चाहिँ डेरिभेटिभ जहिले पनि 0 हुन्छ। त्यसपछि थर्डको क्वेसन छ, जस्तो हजुरले d upon dx suppose 5 x power 7 छ भने यसको डेरिभेटिभ निकाल्दा हजुरले के गर्नुपर्ने हुन्छ भने यो के भनेको चाहिँ कन्सट्यान्ट है, एफएक्स भनेको चाहिँ एक्स पावर 7 भयो। यसको डेरिभेटिभ निकाल्दा हजुरले 5लाई छुट्टै लेख्नु पर्यो, d upon dx x power 7, यो कन्सट्यान्टलाई चाहिँ बाहिर ल्याउन मिल्छ। उता मैले राइट साइडमा लेखेको छु के upon d upon dx fx। त्यसो गर्दाखेरि के हुने भयो यो भने 5 होइन, यसको डेरिभेटिभ निकाल्दा के हुने भयो dot 7 x power 7 minus 1, 5 7 जा 35 एक्स पावर 6, यसरी निकाल्नु पर्यो। 4 नम्बरमा हेर्नुहोस्, d upon dx u plus v। यदि यु भनेको एउटा फङ्सन छ, भी भनेको एउटा फङ्सन छ भने यसको डेरिभेटिभ निकाल्दाखेरि d upon dx of u plus derivative of u plus derivative of v गरेर हामीले प्लस बिचमा राखेर डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। त्यसपछि यो अर्को छ प्रोडक्ट रुल। हेर्नुहोस् त, product rule d upon dx u time v। यदि यु र भी दुईवटा फङ्सनहरू चाहिँ प्रोडक्टको फर्ममा छ है, दुईवटा फङ्सनहरू चाहिँ यसरी मल्टिप्लाईको फर्ममा छ भने हामीले के गर्नुपर्दछ, सुरुमा फर्स्ट फङ्सन लेख्ने, सेकेन्ड फङ्सनलाई डेरिभेटिभमा राखिदिने, d upon dx of v plus second फङ्सनलाई लेख्ने अगाडि अनि फर्स्ट फङ्सनलाई डेरिभेटिभमा राखिदिने, प्रोडक्ट रुल। अहिले हामीले हिसाब गर्दा पनि युज गर्दै जान्छौँ यो। यो अर्को हेर्नुहोस् क्वोसेन्ट रुल। क्वोसेन्ट रुलमा u upon v, d upon dx u upon v छ। अब यसलाई हजुरले सल्भ गर्दाखेरि यस्तो सुरुमा मुनिको फङ्सन माथि लेख्ने v d upon dx u minus यो माथिको डिनोमिनेटर न्युमिनेटरको function u d upon dx v upon v square। यो चाहिँ दुईवटा फङ्सनहरू डिभाइडको फर्ममा छ भने यसलाई क्वोसेन्ट रुल भन्छ। अर्को डिवाई बाई डिएक्स, यसलाई चाहिँ चेन रुल भन्छ। चेन रुल चाहिँ हामीले डिवाई बाई डिएक्स निकाल्नु पऱ्यो भने dy by du multiply du by dx गर्न पनि सक्यौँ, किनभने यो डियु डियु क्यान्सल भयो भने त डिवाई बाई डिएक्स नै बाँकी रहन्छ। वा यताको तरिकाले हामीले के पनि गर्न सक्यौँ भने हेर्नुहोस् त, के पनि गर्न हामीले सक्यौँ भने जस्तो dy by du upon dx by du, du du cancel भयो भने बाँकी रहन्छ डिवाई बाई डिएक्स। एकदम धेरै युज हुन्छ यो चेन रुल चाहिँ नि। 7 नम्बरको चेन रुल चाहिँ हजुरहरूले धेरै क्वेसनहरूमा युज गर्नुपर्ने हुन्छ, त्यो भएर अलिक बढी केयरफुल हुनुपर्ने हुन्छ यो 7 नम्बरको क्वेसन गर्दाखेरि चाहिँ होइन। चेन रुल चाहिँ धेरै ठाउँमा जस्तो कस्तो ठाउँमा युज हुन्छ यो भन्दा मैले एउटा इक्जाम्पल दिइहालेँ हजुरहरूलाई। त्यो 3x square minus 7 sorry plus 7 whole power 6 छ, यसको डेरिभेटिभ निकाल्नु पर्यो। ल डी अपन डिएक्स यो छ भने अब यसलाई हजुरहरूले सिधै डेरिभेटिभ निकाल्न मिल्दैन, सिधै पावर अगाडि लिन मिल्दैन। त्यसको लागि यहाँ जे छ नि यो बेस, यो बेस र यो तलको भ्यालु एउटै हुनुपर्छ। यसलाई हजुरले कुन फर्ममा लानु पर्यो भन्दा पहिला d 3x square plus 7 power 6 upon यहाँ बेसमा जे छ त्यही राख्नुपर्छ, तल डी यक्स होइन, अब यक्सको ठाउँमा यो राख्नु पर्यो 3x square plus 7। हेर्नुहोस् है, यहाँ बेसमा यो बेसमा जे छ अपनमा पनि डीसँग त्यही हुनुपर्छ। यो पावर रुल युज गरेर यहाँ पनि मैले पावर रुलमा यहाँ यक्स लेखेको थिएँ बेसमा, अनि यहाँ तल पनि डिएक्स थियो नि त। अब यहाँ यदि यहाँ माथि why power 6 छ भने तल हामीलाई डिवाई नै चाहिन्छ। डट यो मैले आफै थपेको होइन त, यसलाई क्यान्सल गरेर मैले यता के राखिदिएँ d 3x square plus 7 upon अघिको यहाँबाट बाँकी रहेको डिएक्स चाहिँ मैले यहाँ ल्याएर लेखिदिएँ। त्यसो गर्दा हेर्नुहोस् त, यो र यो क्यान्सल भयो भने त बाँकी रहने भनेको त d 3x square plus 7 power 6 upon dx। तर हामीले के गर्यौँ, यो बेसमा जे छ होइन, the same thing should be here. What function is there in base, The same function should be here and this function we have to keep here, then this dx should be written at last. So this chain rule कहिलेकाहीँ त 3 स्टेप पनि हुन्छ, अझ एक स्टेप बढी पनि गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ दुई तिनवटा फङ्सनहरू मिक्स भएर आउँदाखेरि त्यस्तो हुन्छ। अब यसलाई हामी के गर्छौँ, अब डेरिभेटिभ निकाल्न सक्यौँ। यो 6 अगाडि आयो, 3x square plus 7 power 6 minus 1 dot यसको डेरिभेटिभ निकाल्दा 3 2 जा 6x, 6लाई अगाडि ल्याइदिने, 6 6 जा 36x, 3x square plus 7 power 6 minus 1 5। हो, यसको डेरिभेटिभ हामीले यसरी निकाल्नुपर्ने हुन्छ। यो चेन रुल चाहिँ धेरै ठाउँमा युज हुन्छ, हजुरहरूले एकदम केयर गर्नु होला। यो चेन रुल अहिले हामीले हिसाब गर्दै जाँदाखेरि पनि म हजुरलाई भनिदिन्छु यो चेन रुल हो, यो चेन रुलमा चाहिँ हामीले यसरी युज गऱ्यौँ भनेर युज हुन्छ। त्यसपछि अर्को हेर्नुहोस् त, लगात्मिक एन एक्सपोनेन्सियल फङ्सन होइन, एउटा लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, यो हामीले हिजो फर्स्ट प्रिन्सिपलबाट प्रुफ पनि गरेको थियौँ, फर्स्ट प्रिन्सिपलले गरेको थियौँ। त्यसपछि ई पावर एक्सको डेरिभेटिभ हुन्छ ई पावर एक्स नै, र ई पावर एएक्स, यदि ई को पावरमा एक्सभन्दा अगाडि कुनै नम्बर वा कुनै अरू कन्सट्यान्ट फङ्सन कन्सट्यान्टहरू आयो भने त्यो कन्सट्यान्टलाई चाहिँ हामीले अगाडि ल्याएर लेख्नुपर्छ र ई पावर एएक्स नै हुन्छ। यो चाहिँ अलिकति सजिलो छ। ट्रिगोनोमेट्रिक फङ्सनमा गएँ। ट्रिगोनोमेट्रिक फङ्सनमा हेर्दाखेरि हामीले के हुन्छ भने पहिला छवटा रेसियोहरूको डेरिभेटिभ, त साइन एक्सको डेरिभेटिभ कस एक्स, कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स, ten एक्सको derivative sec square x, sec एक्सको derivative sec x tan x, त्यसपछि कसेक एक्सको derivative minus cosec x cot x र कट एक्सको derivative minus cosec square x। तिनवटा फर्मुलामा माइनस छ, यो चाहिँ हजुरले सम्झिनु पर्यो है। त्यसपछि तिनवटा फर्मुलामा जस्तो साइनको सजिलो छ, साइनको कस एक्स कसको माइनस साइन एक्स, यो सम्झिनुहुन्छ तपाईँहरूले। टेन एक्सको सेक स्क्वायर एक्स, कट एक्सको minus cosec square x, tan र कटमा चाहिँ स्क्वायर हुन्छ र सेक र कसेकमा चाहिँ सेकमा सेक र टेन, कसेकमा कसेक र कट। हेर्नु त यहाँ टेनको फर्मुलामा सेक छ नि त, त्यही भएर सेकको फर्मुला सेक र टेन हुन्छ। अब मैले मुनिपट्टि छ हेर्नुहोस् इन्भर्स फङ्सन है। अब इन्भर्स फङ्सनमा चाहिँ के के छ भने जस्तो साइन इन्भर्स एक्सको derivative 1 upon 1 minus x square। अब कस इन्भर्स एक्स निकाल्नु पर्दा अघि कसको फर्मुला माइनस थियो, त्यही भएर यहाँ पनि माइनसै हुन्छ। माइनस नहुनु त यो दुईवटा फर्मुला सेम छ नि, फेरि हेर्नुहोस् है यो र यो एउटै फर्मुला छ, तर त्यही माइनसले मात्रै बढी भएको छ। त्यसै गरी टेन एक्स र कट एक्स पनि हेर्नुहोस् त माइनसले मात्रै फरक। टेन इन्भर्स एक्सको formula 1 upon 1 plus x square, cot inverse x भनेको माइनस थपिदिने 1 upon 1 plus x square। त्यसपछि सेक इन्भर्स एक्सको 1 अपन मोडुलस एक्स, यदि एक्सको भ्यालु नेगेटिभ भयो भने हामीले माइनस हटाउनु पर्ने हुन्छ, modulus x x square minus 1 होइन एब्सोल्युट भ्यालुमा लानुपर्छ, अनि कसेक इन्भर्समा चाहिँ माइनस हुन्छ। भनेपछि अगाडिको र पछाडिको फर्मुलामा मात्र माइनस चेन्ज हुँदै गइरहेको छ। अब मैले केही क्वेसनहरू अलिकति मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई, प्रायः जसो बोर्ड एक्जामहरूमा होइन, अगाडि जस्तो 76 77सम्म चाहिँ हाम्रो बोर्ड एक्जाम भइरहेको थियो क्लास 11को पनि, अनि हो त्यही हो बोर्ड एक्जाममा भएको क्वेसनहरूलाई चाहिँ मैले सल्भ गरिदिन्छु भनेको थिएँ। हो त्यो भएर चाहिँ यो लगात्मिक एन्ड एक्सपोनेन्सियल फङ्सनको चाहिँ अलिकति सजिलो हुन्छ होइन। अनि अलिकति टाइम लिने भनेको चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनले हो है। ट्रिगोनोमेट्रिक फङ्सनले चाहिँ अलिकति बढी टाइम लिएको हुन्छ। माथिको जस्तो यो अल्जेब्रिक फङ्सनहरूमा त्यस्तो धेरै गाह्रो छैन, ट्रिगोनोमेट्रिक फङ्सनले चाहिँ अलिकति बढी टाइम। मैले फर्स्टमा एउटा यो नर्मल क्वेसन अल्जेब्रिक फङ्सनमा एउटा क्वेसन लेखेर म सल्भ गरिदिइहालेँ, हजुरहरूको टाइम वेस्ट नगरिकन। त 1 नम्बरमा मैले गर्दै ल, find the derivative of x cube plus y cube minus 3axy equals to 0 है। यो क्वेसन हेर्नुहोस् त, यसलाई मैले सल्भ गरिदिने भएँ फर्स्टमा। ओके, यस्तो क्वेसनलाई सल्भ गर्दाखेरि हामीले के हुन्छ भने फर्स्टमा यसलाई डिवाई बाई डिएक्सको फर्ममा लानको लागि हामी के गर्छौँ सुरुमा भने जहिले पनि यो ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। Differentiating both sides with respect to x. Differentiating both sides with respect to x. यसलाई सर्ट फर्ममा कहिलेकाहीँ होइन यतिलाई चाहिँ WR भनेर यसरी पनि लेखेको हुन्छ है, विथ रेस्पेक्टलाई WR पनि लेखेको हुन्छ। हजुरहरूले यो पुरै ल्याङ्ग्वेज लेख्नुभयो भने हुन्छ, यसरी WR गरेर लेख्नुभयो भने हुन्छ है। त्यसपछि यसलाई हामीले दुईतिर डिवाई बाई डिएक्स थप्नुपर्ने हुन्छ। Dy by dx x cube plus y cube minus 3axy equals to dy by dx 0। अब यो डिवाई बाई डिएक्स हामीले अघि भर्खर भनेको थियौँ सम यो होइन, सम रुलमा हेर्नुहोस् त, यो डिवाई बाई डिएक्सले होइन, डी बाई डिएक्सले चाहिँ हामीले सबैलाई खोल्न मिल्छ। हेर्नुहोस्, डी बाई डिएक्सले खोल्दा के हुन्छ त? D by dx x cube plus d by dx y cube minus यो अब मैले कन्सट्यान्टलाई अगाडि ल्याउन मिल्छ भनेको थिएँ, त्यही भएर थ्री एलाई अगाडि ल्याउँ, d by dx x y equals to जेरोको derivative जिरो हो। अब एक्स क्युबको डेरिभेटिभ निकाल्दा हामीले के गर्छौँ भने यहाँ त बेसमा यक्स छ, यहाँ पनि यक्स छ, यसलाई सिधै हामीले पावर फर्ममा लगाउन सक्यौँ, three x power three minus one, वा यसलाई हजुरले सिधै थ्री एक्स पावर टू लेख्न पाउनुभयो। तर अब यहीँ आयो, अघि मैले भनेको थिएँ नि चेन रुल युज गर्ने, यसलाई अब हामीले के गर्नु पर्यो? डिवाई क्युब। ल हेर्नुहोस् त, यसको त बेसमा त वाइ छ, हामीलाई तल डिवाई नै चाहिन्छ, डिवाई नभइकन यसलाई हामीले पावर रुलमा लान सक्दैनौँ। त्यो भएर हजुरले यहाँ डिवाई ल्याउनु पर्यो। हेर्नुहोस् है, अब यो डिवाई आइसकेपछि के गर्नु पर्यो? यहाँ डिवाई आउने बित्तिकै हामीले यहाँ पनि डिवाई राख्नु पर्यो, अपनमा डिएक्स, यो डिएक्स अघि बाँकी रहेको चाहिँ यहाँ आयो, माइनस थ्री ए, यसलाई त हामीले कुन फर्ममा लानु पर्यो? वा हेर्नुहोस् त, यो टाइममै प्रडक्ट फर्ममा लाँदाखेरि के गर्नु पर्यो मैले? X dy by dx plus y dx by dx equals to zero. हेर्नुहोस् है, मैले यो एक्स वाइलाई प्रडक्ट फर्ममा लगेँ, जुन हाम्रो प्रडक्ट फर्ममा u dv by dx plus v du by dx भने जस्तै यहाँ एक्स र वाइ भएको भएर पहिला यो अगाडिको एक्स लेख्ने अनि यसलाई डेरिभेटिभ राख्ने डिवाई बाई डिएक्स प्लस पछाडिको वाइ लेख्ने अनि यसलाई डेरिभेटिभमा राख्ने। ल अर यसको त थ्री एक्स स्क्वायर भइहाल्यो, यसलाई पनि अब फर्मुलामा लान सक्यो हामीले, थ्री अगाडि आयो, three y power two dot dy by dx minus three a, हेर्नुहोस् है, x dy by dx plus y dy by dx भनेको त वान हो, equals to zero, or three x square plus three y square dy by dx minus three एले ब्राकेट खोल्न सक्यौँ है हामीले। अब थ्री एले ब्राकेट खोल्दा के हुने भयो भने three ax dy by dx minus फेरि थ्री एले यसलाई वाइलाई मल्टिप्लाई गर्दाखेरि three ay equals to zero. हामीले त्यहाँ त डेरिभेटिभ निकाल्नु छ, डेरिभेटिभ भनेको के हो त भन्दाखेरि त डिवाई बाई डिएक्स हो। त्यही भएर डिवाई बाई डिएक्स निकाल्नको लागि अब हजुरहरूले के गर्नु पर्यो भने डिवाई बाई डिएक्स भएकोलाई एउटा साइडमा, बाँकी रहेकोलाई अर्को साइडमा लैजाउँ त के हुँदो रहेछ? Three y square dy by dx minus three ax dy by dx equals to यसलाई पछाडि लाँदाखेरि थ्री एवाई, यसलाई पछाडि लाँदाखेरि minus three x square, or dy by dx common लिउँ, three y square minus three ax equals to three ay minus three x square, dy by dx equals to यसको माथिबाट थ्री कमन लियौँ, एवाई थ्री कमन लिएपछि एवाई माइनस एक्स स्क्वायर, तलबाट पनि थ्री कमन लियौँ, y square minus ax, three three cancel, dy by dx equals to ay minus x square upon y square minus x. ल हामीले फर्स्टको क्वेसन यसरी सल्भ गरेको एउटा क्वेसन है। त्यसपछि अब म अर्को सेकेन्ड क्वेसनमा गएँ है। सेकेन्ड क्वेसन पनि म गरिदिइहाल्छु हजुरहरूलाई। अब सेकेन्ड क्वेसन चाहिँ हाम्रो के छ भने 2 नम्बरमा गएँ, फाइन्ड डिवाई बाई डिएक्स नै हो यहाँ पनि, तर यहाँ चाहिँ हामीले दुईवटा फङ्सन दिएको छ, x equals to t plus 1 by t and y equals to t minus 1 by t। यो दुईटा फङ्सनहरू भएकोलाई यहाँबाट चाहिँ हामीले डिवाई बाई डिएक्सको भ्यालु निकाल्नु पर्नेछ। ल अब यस्तो दुईटा फङ्सन आयो भने चाहिँ हामीले दुईटैबाट पालै पालो निकाल्नु पर्ने हुन्छ। जस्तो फर्स्टमा हामीलाई यक्स इक्वल्स टु के दिएको छ क्वेसनमा भने x equals to t plus here t plus 1 by t, यसलाई डिफ्रेन्टिङ गर्नु पर्यो, तर यहाँ त टी छ, त्यही भएर differentiating both side with respect to t नै गर्नु पर्यो है। हजुरहरूले त्यो चाहिँ केयर गर्नुहोस् है। Differentiating both side with respect to t, differentiating both side with respect to t हेर्नुहोस् गर्दाखेरि dx by dt equals to d upon dt t plus 1 by t equals to है। अब dx by dt को भ्यालु यहाँबाट निकाल्छौँ हामी, यसले ब्राकेट खोलिदिउँ, d by dt पहिलो ब्राकेटमा t plus फेरि d by dt, यो 1 बाई टीलाई हामीलाई डेरिभेटिभ निकाल्न सजिलो हुनको लागि माथि लगेर T power minus 1 राख्न सक्यो यसलाई। त्यसले गर्दा टीको डेरिभेटिभ भनेको 1, यहाँ वानै भयो। टी पावर माइनस वानको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ? माइनस वान अगाडि आउँछ, t power minus one minus one थपिन्छ, भनेको one plus minus minus one नलेखे पनि भयो होइन, टीको पावर माइनस टू, त्यसलाई अपन पावरको माइनस हटाइदिउँ, one minus one by t power two, यसलाई एलसिएम लिँदाखेरि t power two minus one upon t power two। Dx by डिटीको value चाहिँ यो आयो। अब अल्सो हामी वाइबाट पनि गरौँ फेरि, also y equals to t minus one by t। अब यसलाई पनि हामीले differentiating both side with respect to t भनेर यही ल्याङ्ग्वेज लेखिदिनुहोस् है। यहाँ पनि differentiating both side with respect to t गर्दाखेरि अगाडि भयो डिवाई बाई डिटी, पछाडि d upon dt t minus one by t। अब यसलाई पनि ब्राकेट खोलिदिउँ होइन, अघिको मैले यो भनेको यो सम अनुसारले दुइटैलाई डेरिभेटिभ राखिदिउँ, d upon dt t minus d upon dt one by t। हेर्नुहोस् है, यो भनेको त वान भइहाल्यो, माइनस डी अपन डिटी, यो टीलाई माथि लगेर टी पावर माइनस वान बनाइदिउँ, वान माइनस यसलाई यसको डेरिभेटिभ निकाल्दा के हुने भयो त भन्दा पावर माइनस आउँछ, पावर रुल अनुसारले minus one t power minus one minus one, one plus t power minus two, त्यसलाई माइनस हटाउन अपनमा लैजाउँ, one plus one by t square, t स्क्वायरले वानलाई multiply गरेर माथि लाँदाखेरि के आउने भयो यहाँबाट भने t square plus one upon t square। Okay, now we found the value of dx by dt and dy by dt, but in question it is asked to find dy by dt. So how to find dy by dt? Sorry, dy by dx. See, we have to find the value of dy by dx here. Now to find dy by dx, what should you do means dy माथि dy छ भनेपछि यो dy भएकोलाई चाहिँ हामीले माथि राखिदिनु पर्यो। यसको लागि मैले के लेखिदिएँ भने dy by dt upon dx by dt। हेर्नुहोस् त, यदि dt dt cancel भयो भने के बाँकी रहन्छ त? Dy by dx। Okay, now instead of dy by dt we can put value t square plus 1 upon t square upon, instead of dx by dt we can write the value t square minus 1 upon t square. This two t square t square cancel. Then what is the remaining answer? T square plus 1 upon t square minus 1. This is the answer of dy by dx. See, first there are given two different functions. The value of x and y are given there. So what did we do? First, we found the value of dx by dt. Why I have written here dt? Why I have written with respect to t? That you have to remember. First thing, किन मैले with respect to t लेख्दैछु भन्दाखेरि यहाँ पछाडि t छ, t को फर्ममा दिएको छ त्यो फङ्सन, त्यही भएर चाहिँ मैले with respect to t गर्दैछु। Dy लाई पनि त यो y को ठाउँमा पनि यो मैले यो ल्याङ्ग्वेज यहाँ पनि लेख्नुहोस् भनेको छु, different both side with respect to t गर्ने। यहाँबाट dx by dt को भ्यालु आयो, यहाँबाट dy by dt को भ्यालु आयो। अब हामी लास्टमा dy by dx निकाल्नको लागि चाहिँ dy by dt upon dx by dt गरेर दुईटा क्यान्सल भयो, बाँकी रहेकोबाट चाहिँ हामीले एन्सर निकाल्न सक्यौँ। यो सेकेन्ड क्वेसन भयो है। अब म थर्ड क्वेसनमा गएँ। अब थर्ड क्वेसनमा मैले एउटा अर्को खालको क्वेसन लिएको छु, 1 upon cube root 3 cube root 3x square minus 4x minus 1. Okay, see this. Okay, now first we have to let this, right? Let y equals to 1 by cube root 3x square minus 4x minus 1. First we have to find the value of y here. यो फर्स्टमा यो रुटलाई रिमुभ गर्यो, रुटलाई रिमुभ गर्नको लागि 3x square minus 4x minus 1, यो 3 पावर जाँदाखेरि 1 बाई 3 हुन्छ। अझै हामी डेरिभेटिभ निकाल्न सक्दैनौँ, यसको डेरिभेटिभ निकाल्न यो पावरलाई माथि लानुपर्ने हुन्छ। यसको लागि पावरको साइन चेन्ज गरेर 3x square minus 4x minus 1 power minus 1 by 3 यो फर्ममा लान सक्यौँ यसलाई। अब हामीले के गर्यौँ, यो त y भयो है, y को भ्यालु यो हुने बित्तिकै अब हामी डेरिभेटिभ निकाल्न सक्छौँ भने चाहिँ डिफ्रेन्टिङतिर लाग्नु पर्यो। Differentiating both sides With respect to x. Differentiating both side with respect to x. X अनुसारले डिफ्रेन्टिएटिङ गरौँ त हामी के हुन्छ, यता हुने भयो dy by dx equals to d upon dx 3x square minus 4x minus 1 power minus 1 by 3 equals to। अब यसको डेरिभेटिभ निकाल्न यो त अघि जस्तै गइगयो नि, यहाँ बेसमा पावर भएपछि त्यो बेस हेर्नु पऱ्यो नि, बेस जे छ अपनमा त्यही हुनु पऱ्यो। त्यही भएर 3x square minus 4x minus 1 power minus, यसलाई चेन रुलमा लगिहाल्ने है यस्तो देख्ने बित्तिकै अपनमा यो बेस जे छ त्यही हुनु पऱ्यो। यहाँ d 3x square minus 4x minus 1 dot, मैले अब यहाँ यो त मैले आफै थपेको हो नि त, त्यही भएर यसलाई के गर्नु पर्यो त मैले यहाँ लिएर जानु पऱ्यो। यहाँ 3x square minus 4x minus 1 upon तल के हुनु पऱ्यो डिएक्स, यो डिएक्स चाहिँ यहाँ आएर बस्थ्यो है, अहिलेको यो माथिको डिएक्स चाहिँ यहाँ आएर बस्यो। अब यसलाई डेरिभेटिभ निकाल्दा के हुन्छ, -1/3 अगाडि आउँछ, -1/3 3x square minus 4x minus 1 power -1/3 minus 1 dot। अब त यसको पनि डेरिभेटिभ निकाल्न सक्यौँ नि त हामीले होइन। अब यसलाई पनि डेरिभेटिभ निकाल्न सक्यौँ, यसलाई डेरिभेटिभ निकाल्दा के हुने भयो त, यसको डेरिभेटिभ 3 2 जा 6x minus 4, okay, -1/3 3x square minus 4x minus 1 power minus 1, थ्रीलाई minus वानमा मल्टिप्लाई गरेर माथि जाँदाखेरि -3 हुने भयो, -1 -3/3 dot, यो दुइटाबाट 2 कमन आयो, बाँकी रह्यो 3x minus 2। अब मैले सबैलाई एरेन्ज गरेर लेखिदिएँ है यसरी, यो टूलाई अगाडि ल्याइदिएँ, -2/3, सेकेन्डमा यसलाई राखिदिएँ 3x minus 2, त्यसपछि बाँकी रहेको 3x square minus 4x minus 1 power -4/3। यस्तो क्वेसनलाई चाहिँ हामीले यसरी चेन रुल युज गरेर सल्भ गर्नुपर्ने भयो। हेर्नुहोस् है एकचोटि, हामीले मेन भनेको पहिला रुट हटायौँ, रुट हटाएर यहाँ क्युब रुट भएको भएर यसको अर्डर 3 भएको भएर त्यो पावर आउँदा 1/3 भयो, रुट हटाइदिउँ। त्यसपछि मुनिको पावरलाई, मुनिको यो सबै क्वेसनलाई चाहिँ हामीले माथि ल्याएर पावरको साइन चेन्ज गर्छौँ। पावरको साइन चेन्ज गरेर चाहिँ यो डिनोमिनेटरमा भएकोलाई हामीले न्युमिनेटरमा लिएर आयौँ। अनि बल्ल हामीले चाहिँ यो डेरिभेटिभ निकाल्न सक्ने फर्ममा पुगेपछि अनि डिफ्रेन्टिङ बोथ साइड गऱ्यौँ होइन। यसले खोल्दाखेरि मेन अब मैले अघिदेखि एउटै कुरा हजुरहरूलाई सम्झाइरहेको छु, सबैभन्दा बढी कन्फ्युज हुने तपाईँहरू ठाउँ यही हो, यो चेन कसरी बनाउने भनेर है। यहाँ बेसमा जे छ पावर हुने बित्तिकै यो बेसमा जे छ तल पनि त्यही राख्ने, यहाँ जे राख्यौँ यहाँ त्यही राख्ने, अनि यो अहिलेको डिएक्सलाई चाहिँ यहाँ अपरमा ल्याएर राखिदिने है। त्यसपछि अब यो पावर रुल अनुसारले यो पावरलाई अगाडि ल्याउने, पावर -1 गर्ने, यताको त यो 3x स्क्वायरको 6x भइहाल्यो, 4x derivative है -4x derivative -4 भयो, यहाँबाट 2 कमन ल्यायौँ, 2लाई मैले अगाडि ल्याएर राखिदिएँ। यो एउटा क्वेसन भयो। अनि अब म ट्रिगोनोमेट्रिक फङ्सनतिर लाग्दैछु है। Now we can see the some of the questions related to trigonometric function. Now in trigonometric function I have written one more this question, it is repeated many times in board exam, that is x square y square equals to sin x plus y. Sometimes instead of x plus y there can be given xy also है, xy पनि दिएको हुन्छ कहिलेकाहीँ x plus y भएको फर्मुला मैले यो लिएर आएँ। ल यो क्वेसन ओके। अब यसलाई हामीले from here we have to find the value of dy by dx. अब dy by dx निकाल्ने भनेपछि त हामी डिफ्रेन्टिङ बोथ साइडमा गइहाल्नु पर्यो सुरुमै। मैले यो अब हजुरले आफै लेख्नुहोस् ल यो ल्याङ्ग्वेज, किनभने अघि मैले दुई तिनवटा क्वेसनमा लेखिदिइसकेको छु। Differentiating both side with respect to x नै हो यहाँ, किन भन्दा हामीले dy by dx निकाल्छौँ। कि अरू फङ्सन दिएको भए जस्तो अहिले जस्तो टीको फर्ममा दिएको भए युको फर्ममा दिएको भए with respect to t with respect to u लेख्थ्यौँ, तर यहाँ एक्सकै फर्ममा भएको भएर चाहिँ विथ रेस्पेक्ट टु एक्स नै गर्ने। हामीले यहाँ अब d upon dx x square y square equals to sine x plus y। ल हेर्ने, अब यसलाई अगाडिको कुन फर्मुलामा गयो भन्दाखेरि अघि मैले भनेको छु यस्तो मल्टिप्लाई बिचमा हुने बित्तिकै त्यो जान्छ हाम्रो प्रोडक्ट फर्मुलामा। ल यसलाई प्रोडक्ट फर्मुलामा लैजाउँ त। हाम्रो फर्मुला अनुसारले फर्स्टमा मैले के लेख्नु पर्यो, अर भी भनेको x square d upon dx y square, यसलाई चाहिँ डेरिभेटिभमा राखिदिने, प्लस अब अघि डेरिभेटिभमा भएको चाहिँ बाहिर बस्छ y square d upon dx x square equals to sine x plus y or x square. अब फेरि यो हेर्नुहोस् न, यहाँ बेसमा वाइ छ तल डिएक्स छ, पाइएन। यसलाई के गर्ने त d y square upon dy थपिदिने, तल यो हामीले आफै थपेको त्यही भएर यता राख्नु पऱ्यो डिवाई बाई अघिको डिएक्स यहाँ आउने भयो plus y square derivative x स्क्वायरको derivative के हुन्छ 2x।
D upon dx है। यो पनि हामीले d upon dx sine x plus y। Okay, अब इक्वल्स टु यतापट्टि जाउँ। यतापट्टि हेर्दाखेरि हामीले के गर्नु पर्यो? यसलाई sine d sine x plus y। अब यहाँ त हाम्रो त एक्स प्लस why आयो नि त। अब साइन एक्स प्लस why आयो त यहाँ साइन एक्स मात्रै भएको भए चाहिँ सिधै मैले कस एक्स लेख्न मिल्थ्यो। साइन एक्स प्लस why भएपछि तपाईँलाई के गर्नु पर्यो त मैले भन्दाखेरि मुनि डिएक्स प्लस why चाहियो। यो हुने बित्तिकै यहाँ डिएक्स प्लस why थप्ने बित्तिकै यहाँ पनि चाहियो dx plus y upon dx। Or x square y स्क्वायरको derivative के हुने भयो? Two y dy by dx plus यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले टु एक्स वाइ स्क्वायर लेख्न पाइयो, इक्वल्स टु अब चाहिँ यसको डेरिभेटिभ भनेको साइनको डेरिभेटिभ के हो? कस। यहाँ मैले कस एक्स प्लस why लेख्न पाएँ। अनि यसको डेरिभेटिभ निकाल्दाखेरि यसको डेरिभेटिभ वान, वाइको डेरिभेटिभ डिवाई बाई डिएक्स। अब यता आयो two x square y dy by dx plus two x y square equals to, यसले ब्राकेट खोलिदिउँ, कस एक्स प्लस वाइले वानलाई cos x plus y plus यसले यसलाई मल्टिप्लाई गर्दाखेरि डिएक्स। ओके, अब हामीले अर्को स्टेपमा के गर्न सक्यौँ भने हामीले त्यहाँबाट त डिवाई बाई डिएक्सको भ्यालु निकाल्नु छ। त्यही भएर के गर्नु छ अब हजुरहरूले भने यो डिवाई बाई डिएक्स र डिवाई बाई डिएक्स भएकोलाई एकैतिर ल्याउनुहोस्। Or two x square y dy by dx minus cos x plus y dy by dx equals to cos x plus y minus two x y square। अब यो दुईटाबाट डिवाई बाई डिएक्स कमन लिनुहोस् त। डिवाई बाई डिएक्स कमन लिँदा के बाँकी रह्यो? Two x square y minus cos x plus y equals to cos x plus y minus two x y square। अब यसले उता गएर डिभाइड गर्दाखेरि dy by dx equals to cos x plus y minus two x y square upon two x square y minus cos x plus y। हो, यसरी चाहिँ हामीले डिवाई बाई डिएक्सको भ्यालु निकाल्न सक्यौँ। यसमा तपाईँहरूले धेरै कुरा बुझ्नुपर्ने भनेको मेन यहाँ प्रोडक्ट फर्मुला युज गर्ने, त्यसपछि यहाँ चेन बनाउने, यतापट्टि पनि यहाँ चेन, यहाँ यस प्लस why, यहाँ यस मात्रै भएको भए सिधै हामीले कस एक्स लेख्न मिल्थ्यो। तर साइन एक्स प्लस why भनेको भएको भएर पहिला यहाँ अपनमा यहाँ मुनि डिएक्स प्लस why राखेर यहाँ डिएक्स प्लस why थपेर यहाँ डिएक्स गर्नु पऱ्यो। अनि यसलाई कस एक्स प्लस why लेख्न पाइयो, यसलाई यो गरेर यसले ब्राकेट खोल्नु पऱ्यो। र लास्टमा हामीले एउटा कुरा चाहिँ के केयर गर्नुहोस् भने हजुरहरूले लास्टमा यो dy by dx dy by dx भएकोलाई एकैतिर लिने, त्यसलाई कमन लिने र बाँकी रहेकोलाई उता लगेर अपनमा राखेर चाहिँ हामीले भ्यालु निकाल्न सक्यौँ। ल, अब म ट्रिगोनोमेट्रीको अर्को सेकेन्ड क्वेसनमा गएँ, ट्रिगोनोमेट्री फङ्सनको सेकेन्ड क्वेसनमा गएँ म। अब सेकेन्ड क्वेसनमा हजुरहरूलाई एउटा म टेन भएको क्वेसन, इन्भर्स भएको खालको क्वेसन गराउँछु। हेर्नुहोस् त, y equals to tan inverse sin 2x by 1 plus cos 2x। यो क्वेसन छ, यसलाई हेर्नुहोस् सब हजुरहरूले। यो क्वेसनलाई सल्भ गर्दाखेरि फर्स्टमा यहाँ साइन 2x छ, कस 2x छ है। त्यो भएर हामी अर्को यो इन्भर्स हुँदा चाहिँ तपाईँहरूले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने नि, यदि हामीले जस्तो sine inverse sine theta solve गर्दै गर्दा यो आयो भने यसको भ्यालु थिटा है। यो इन्भर्स र यो साइन एकै ठाउँमा आयो, जस्तो टेन इन्भर्स टेनसँग यहाँ जेसुकै आयो, ल टेन फाइभ एक्स आयो भने यो टेन इन्भर्स र टेन भनेको चाहिँ वान हुन्छ। सिधै हामीले त्यसको ठाउँमा फाइभ एक्स भनेर लेख्न मिल्छ। यो इन्भर्स र त्यो अर्को फङ्सन चाहिँ यदि सँगै आयो भने त्यो दुइटा हटेर, किन भन्दाखेरि हामीले होइन त्यसलाई गर्दाखेरि जस्तो tan theta equals to x छ भने हामीले इन्भर्स कहाँबाट आउँछ भन्दाखेरि थिटा निकाल्दाखेरि थिटा उता टेन उता गएर टेन इन्भर्स एक्स हुने हो नि त है। त्यो भएर चाहिँ हजुरले के बुझ्नु पऱ्यो भने यदि टेन इन्भर्स र टेन एकै ठाउँमा आयो भने त्यो हट्छ है। अब यसलाई हामीले के गरौँ, डिफ्रेन्टिङ भन्दा पनि फर्स्टमा यस्तो गरौँ, फर्स्टमा वाइलाई सिम्पल फर्ममा लैजाउँ। ल, वाइलाई सिम्पल फर्ममा लाँदाखेरि के गर्ने भन्दाखेरि tan inverse sine two x भनेको two sine x cos x upon 1 plus cos 2x भनेको 2 cos square x minus 1। हेर्नुहोस् है, टेन इन्भर्स के भयो यो माथिबाट 2 sin x cos x भयो, अपनमा 1 1 cancel 2 cos square x भयो equals to tan inverse 2 2 cancel, एउटा cos cancel, बाँकी रह्यो sin x by cos x। त्यो भनेको टेन इन्भर्स टेन एक्स भनेको टेन इन्भर्स र टेन एकै ठाउँ आउने बित्तिकै हामीले यसलाई के मात्रै लेख्न मिल्यो, एक्स मात्रै लेख्न मिल्यो भने y equal to x आयो। So y equal to x। अब बल्ल differentiating both side with respect to x भनेर लेखिदिनुहोस्। Dy by dx equals to d by dx x गर्दाखेरि dy by dx को भ्यालु आउने भयो y। हो, यसरी चाहिँ हामीले डेरिभेटिभ निकाल्न सक्यौँ। यसलाई चाहिँ हामीले क्लास 10को फर्मुला है, क्लास 10को ट्रिगोनोमेट्रीको फर्मुलाहरू चाहिँ क्लास 10मा 9मा पढेको फर्मुलाहरू प्रायः जस्तो रिपिट हुन्छ। 9 10मा जति हजुरहरूले अप्सनल म्याथमा पढ्नु भएको छ, अप्सनल म्याथमा पढ्नुभएको फर्मुलाहरू चाहिँ सबै धेरै जसो फर्मुलाहरू रिपिट हुन्छ। त्यही भएर यो चाहिँ हजुरले बुझ्नु पर्यो। अब त्यसपछि म अर्को फर्मुला अर्को क्वेसनमा गएँ ट्रिगोनोमेट्री फङ्सनकै। अर्को 3 नम्बरमा गएँ म, y equals to tan inverse 2x by 1 minus x square। अब यस्तो क्वेसनहरू चाहिँ अलिकति हजुरहरूले यो क्वेसनको हेर्ने बित्तिकै एउटा फर्मुलाको प्याटर्नमा छ क्या यो क्वेसन। हेर्नुहोस् त, 2x upon 1 minus x square। यदि हामीले यक्सको ठाउँमा टेन थिटा राख्न सक्यौँ भने 2 tan theta upon 1 minus tan square theta हुन्छ। यो भनेको हामीले क्लास 10मा पढेको टेन टू थिटाको फर्मुलामा जान्छ। हो, यस्तो ठ्याक्कै यो फर्मुलामा जाने गरी क्वेसन आएको छ भने हजुरले क्वेसन हेर्ने बित्तिकै चिन्नु पर्यो र के गर्ने भने लेट के गरिदिउँ x equals to tan theta। ल, मैले x equal to tan theta let गरिदिएँ। त्यसो भए थिटाको भ्यालु के हुन्छ त? Then theta equals to के हुन्छ? टेन उता जाँदाखेरि टेन इन्भर्स हुन्छ। Theta equals to tan inverse x। अब यसलाई मैले के गरिदिन्छु, y equals to tan inverse 2x भनेको ठाउँमा 2 x भनेको tan theta upon 1 minus tan square theta। Y equals to tan inverse, यो भनेको ठ्याक्क टेन टू थिटा, टेन टूको फर्मुलामा गयो भनेको y equals to के भयो, यो दुईवटा टेन टेन हट, टेन र टेन हट्दाखेरि 2 theta, y equals to टूको टू थिटा भनेको टेन इन्भर्स एक्स। वाइको भ्यालु चाहिँ टेन इन्भर्स एक्स आयो। त्यसो भए अब मैले यसलाई के गर्छु, यहाँ differentiating both side with respect to x गर्दाखेरि यता डिवाई बाई डिएक्स, यो कन्सट्यान्टलाई अगाडि लेखिदिउँ, टूको two d upon dx tan inverse x हो। अब यहीँ युज हुन्छ भनेर मैले यो फर्मुला लेखाएको अघि हजुरहरूलाई। हेर्नुहोस् त, टेन इन्भर्स एक्सको फर्मुला के छ त यहाँ चाहिँ टेन इन्भर्स एक्सको फर्मुला त मैले के लेख्न पाएँ त, or dy by dx equals to टूको two tan inverse एक्सको ठाउँमा मैले के लेख्न पाएँ, 1 upon 1 plus x square, or dy by dx equals to 2 upon 1 plus x square। यो ट्रिगोनोमेट्रिक फङ्सनबाट आउने क्वेसन धेरै लामो हुँदैन है, तर अलिकति थोरै हामीले फर्स्टमै थोरै ट्रिक चाहिँ लाउनु पर्ने हुन्छ, अलिकति दिमाग लाउनु पर्ने हुन्छ फर्स्टमै, तर पछि गएर त्यस्तो धेरै लामो खालको क्वेसनहरू एकदम कमै मात्रामा छन्। ल, अब म अर्को क्वेसनमा गएँ ट्रिगोनोमेट्रिक फङ्सनकै। आज मैले सकेसम्म धेरैभन्दा धेरै क्वेसनहरू हजुरलाई डेरिभेटिभकै मात्रै प्र्याक्टिस गराउन खोजिरहेको छु, त्यही भएर म अर्को क्वेसनमा गइहालेँ। ल, अर्को के छ क्वेसन भने हाम्रो 4 नम्बर है, यो ट्रिगोनोमेट्रिक फङ्सनको हामी 4 नम्बरमा पुगिसक्यौँ है। Y equals to 2 theta minus tan theta and अर्को छ x equals to tan theta। ल, यो क्वेसन छ। यो चाहिँ अघि हामीले फर्स्टमा गरेको थियो एउटा टी भएको, ठ्याक्कै त्यस्तै खालको, त्यहाँ पनि यस वाइको भ्यालु दिएको थियो, त्यहाँ चाहिँ टीको फर्ममा थियो, ट्रिगोनोमेट्रिक फङ्सनहरू थिएन, त्यहाँ ट्रिगोनोमेट्रिक भ्यालुहरू थिएन भने यहाँ चाहिँ थिटाको फर्ममा छ र ट्रिगोनोमेट्रिक रेसियोहरू दिएको छ है। अब यो क्वेसन सल्भ गर्दाखेरि हजुरले यहाँ हियरबाट सुरु गर्नु पर्यो, y equals to 2 theta minus tan theta। यहाँ के लेख्नु पर्यो, differentiating both side with respect to theta है, यहाँ थिटा भएको भएर गर्दाखेरि के हुने भयो, dy by d theta equals to d upon d theta 2 theta minus tan theta। यसले ब्राकेट खोलिदियो, यसले दुइटैलाई लिँदाखेरि डी अपन डी थिटा यहाँ भयो 2 theta minus d upon d theta, होइन, यहाँ भयो टेन थिटा। अब हेर्नुहोस् त, यसलाई डेरिभेटिभ निकाल्दाखेरि टु थिटाको डेरिभेटिभ हुन्छ टु माइनस टेन थिटाको डेरिभेटिभ के हुन्छ त? हेर्नुहोस् त, अघि हामीले टेन एक्सको डेरिभेटिभ लेखेको छौँ। टेन एक्स भनेको sec square, 2 minus sec square x। ल, हामीले एउटा भ्यालु निकाल्यौँ डिवाई बाई डी थिटाको। Also x equals to tan theta, यसलाई पनि त्यही लेखिदिउँ, होइन? Differentiating both side with respect to theta गर्दाखेरि के हुने भयो? Dx by d theta equals to d upon d theta, यहाँ भयो टेन थिटा है। अब यहाँबाट आयो dx by d theta equals to, यहाँ पनि टेन थिटा छ, टेन थिटाको डेरिभेटिभ भनेको हाम्रो के हो? Sec square theta, sec square theta। So अब हामीले यहाँबाट डिवाई बाई डी थिटाको भ्यालु निकाल्यौँ, यहाँबाट डिएक्स बाई डी थिटाको भ्यालु निकाल्यौँ। हामीलाई यो त डिवाई बाई डिएक्स हो, त्यही भएर डिवाई बाई डिएक्स, यो एकचोटि हेर्नुहोस् त, अघि मैले यहाँ पनि लेखिदिएको छु क्या हजुरहरूले, डिवाई बाई डिएक्स निकाल्दा यसरी डिभाइड गरेर निकाल्न मिल्छ भनेर लेखिदिएको छु, होइन? Dy by dy dx by du। तर यहाँ त थिटा छ, त्यही भएर मैले यहाँ के लेख्नु पर्यो भने dy by d theta upon dx by d theta। ल, डिवाई बाई डी थिटा भनेको 2 minus sec square theta, dx by d theta भनेको सेक स्क्वायर थिटा। अब यो दुइटैलाई अपन गरौँ त, टु, यो मुनिको डिनोमिनेटरलाई चाहिँ हामीले सेयर गरौँ, 2 upon sec square theta minus sec square theta upon sec square theta गर्दाखेरि के हुने भयो त? यो 2 into upon sec square theta भनेको त cos square theta, 2 cos square theta minus 1। यो भनेको हाम्रो के को फर्मुला हो? कस टु थिटा। त्यही भएर बेला बेलामा 10 क्लासको फर्मुलाहरू आउँछ है, त्यो चाहिँ हजुरहरूले एकदम केयर गर्नुपर्ने भयो 10 क्लासको फर्मुलाहरू चाहिँ, किनभने यहाँ पनि अब 2 cos square theta minus 1 भनेको कस टु थिटा, यो भनेको हामीले 10 क्लासमा पढिसकेको फर्मुला हो। ल, ओके, अब ट्रिगोनोमेट्रिक फङ्सनहरूको मैले चारवटा क्वेसनहरू गर्दै अब म एउटा एक्सपोनेन्सियल र, होइन, लगारिथमिक फङ्सनतिर लाग्छु, एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सनतिर लाग्छु। ट्रिगोनोमेट्रिक फङ्सनको हामीले चारवटा क्वेसन गऱ्यौँ, होइन? यो क्वेसनमा त्यस्तो धेरै गाह्रो छैन। डिवाई बाई डी थिटाको भ्यालु निकाल्यौँ, डिएक्स बाई डी थिटाको भ्यालु निकाल्ने, दुईटालाई डिभाइड गरेर हामीले एन्सर निकाल्न सकिहाल्यौँ। अगाडि पनि हामीले गरिसकेको छ यस्तो खालको क्वेसन। ओके, अब म लगारिथम फङ्सन र एक्सपोनेन्सियल फङ्सनको क्वेसनहरूमा गएँ है। अब त्यसको लागि चाहिँ मैले फर्स्टमा एउटा क्वेसन लिएँ, exponential e power sine log x। ल, ओके, यस्तो खालको छ question, e power sine log x। यसलाई फर्स्टमा हामी के गर्छौँ? Why let गर्छौँ। Let y equals to e power sine log x। अब हामीले यो क्वेसनलाई सल्भ गर्दाखेरि हेर्नुहोस् ल, यो क्वेसनलाई सल्भ गर्दाखेरि सुरुमा यहाँ के लेख्नु पर्यो भन्दाखेरि differentiating both side with respect to x गर्नु पर्यो। यता आउँछ हाम्रो dy by dx equals to d upon dx e power sine, होइन, ब्राकेटमा लग एक्स। अब यहाँ इको पावर जे छ तल पनि त्यही चाहियो नि त हामीलाई, त्यही भएर हामी के गर्छौँ यहाँ अब e power d e power sine log x, हेर्नुहोस् है, अपन पावरमा जे छ तल त्यही चाहियो, d bracket sine log x, किन भन्दा पावरमा साइन लग एक्स भएको भएर यहाँ मैले साइन लग एक्स राखिदिएँ तल। मैले अघि भनेको छु यो चेन रुल मिलाउनु पर्छ, यहाँ पावरमा जे छ यहाँ त्यही हुनुपर्छ। अब यहाँ जे आयो हामीले यसलाई यहाँ राख्छौँ, d sine log x upon, अझै फेरि यहाँ पनि मिलेन, साइनको पछाडि त लग एक्स आइरहेको नि त, साइन एक्स भएको भए सिधै यसको डेरिभेटिभ आउँथ्यो, हामीले यहाँ अपन डिएक्स राख्थ्यौँ, तर साइन पछाडि लग एक्स आएको भएर फेरि हामीलाई तल चाहियो d log x into d log x upon dx। ल हेर्नुहोस् त, तिन स्टेप पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ हामीले यो चेन बनाउँदाखेरि। यहाँ पावरमा आएकोलाई मैले यहाँ लेखिदिएँ, यहाँ जे आयो यहाँ लेखिदिएँ, त्यसपछि साइनको रेसियोमा भित्र एक्स आउनु पर्ने लग एक्स चाहियो, त्यसपछि भित्र लग एक्स आएपछि यहाँ हामीलाई तल डी लग एक्स चाहियो, डी लग एक्स राख्थेँ, अनि फेरि यहाँ लेखेकोलाई यहाँ लेखिदिएँ, अनि अघिको अगाडिको डिएक्स त यहाँ लास्टमा आइपुग्यो। ल, अब यसको डेरिभेटिभ निकाल्दा हाम्रो के हुन्छ? एक्सपोनेन्सियलमा केही चेन्ज हुँदैन, पावरमा जे छ त्यही हुन्छ। E sine log x dot sine log एक्सको derivative, हाम्रो साइन एक्सको डेरिभेटिभ के हो? साइन एक्सको डेरिभेटिभ हो कस एक्स। जुन मैले एक्सपोनेन्सियल अघि हेर्नुहोस् त, e power exponential e power x नै हो नि त डेरिभेटिभ, तर यहाँ केही चेन्ज भएन। अब साइन एक्सको डेरिभेटिभ त कस एक्स हो, यता साइन लग एक्स छ, त्यो भएपछि मैले यहाँ के लेख्नु पऱ्यो? कस लग एक्स डट। अब बल्ल लग एक्सको डेरिभेटिभ निकाल्नु पऱ्यो। लग एक्सको डेरिभेटिभ हुन्छ वान बाई एक्स। यसलाई मैले अगाडि ल्याएर यसलाई एरेन्ज गरिदिएँ, one by x cos log x dot e power sine log x। यसलाई यसरी लेख्यौँ, लग एक्सलाई चाहिँ एउटा ब्राकेटमा राखिदिउँ होइन। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यौँ। यसको पनि एक्सपोनेन्सियलको पनि एकदम सजिलै हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। हामीले मेन यही चेन मिलाउन सक्यो भने यो क्वेसनलाई सल्भ गर्न गाह्रो हुँदैन। ल अब म अर्को एउटा ल एक्सपोनेन्सियल र लग मिक्स भएको, अब लास्ट एउटा क्वेसनमा जान्छु है। अब एउटा लास्ट क्वेसन गर्छु अब। Okay, e power 5x dot e power 5x dot sine log x। ल हेर्नुहोस् त, e power 5x dot sine, यो पावरमा होइन है, साइन लग एक्स पावरमा भएको त यो जस्तो क्वेसन भइहाल्थ्यो नि यो है। यो डट हो, बिचमा मल्टिप्लाईको फर्ममा छ, यो प्रोडक्ट फर्ममा छ। यसलाई पनि फर्स्टमा के गरौँ, let y equals to e power 5x dot sine log x। ल अब यो चाहिँ प्रोडक्ट फर्ममा छ। यहाँ हामीले के लेख्छौँ अब, Differentiating both side with respect to x गर्दा के हुने भयो, dy by dx equals to d upon dx e power 5x dot sine log x। Okay, अब यो भनेको प्रोडक्ट फर्ममा गयो, मल्टिप्लाईको फर्ममा छ, त्यही भएर हामीले यहाँ u dot v यो फर्मुलामा लानु पर्यो। सुरुमा e power 5x d upon dx, हेर्नुहोस् है साइन, यसलाई कर्ली ब्राकेटमा राखिदिउँ, sine log x plus sine log x d upon dx e power 5x। ल ओके, अब यसलाई हामीले सल्भ गर्दाखेरि e power 5x यत्तिकै बस्यो। यसलाई डेरिभेटिभ निकाल्नको लागि d, हेर्नुहोस् त यहाँ साइन लग एक्स छ, यो क्वेसनमा हामीले गरेको थियौँ के गर्ने भने त्यसलाई साइनसँग लग एक्स आउने बित्तिकै मुनि हामीलाई डी लग एक्स चाहियो, d log x dot d log x, यहाँ पनि डी लग एक्स नै थपिदिनु पर्यो अपन डिएक्स प्लस यो साइन लग एक्स यत्तिकै भयो, साइन लग एक्स होइन। अब यसलाई चाहिँ हामीले डेरिभेटिभ निकाल्नको लागि के गर्ने, यसलाई चाहिँ यो फर्मुलामा लान सक्यो क्या, यीको यक्सको अगाडि एउटा नम्बर मात्रै भएको भएर चाहिँ यसलाई हामीले यो फर्मुलामा लगाएर के पनि लेख्न सक्यो भने यसको डेरिभेटिभ निकाल्दाखेरि 5 e power 5x, यसलाई डेरिभेटिभ निकाल्न हामीले यो फर्ममा पनि लान सक्यौँ। त्यसपछि दुईटाबाट यो e power 5x र e power 5x common आयो, e power 5x common आयो होइन। यहाँ के बाँकी रह्यो भने यसको डेरिभेटिभ साइन लग एक्सको डेरिभेटिभ भनेको कस लग एक्स डट यो लग एक्सको डेरिभेटिभ हुने भयो 1 by x plus e power 5x यता गइसक्यो, हाम्रो बाँकी रह्यो पछाडि 5 साइन, यो लग एक्सलाई चाहिँ ब्राकेटमा राखिदिउँ, साइन लग एक्स। यसलाई अलिकति अब एरेन्ज गरेर लेखौँ त, e power 5x bracket 1 by x cos log x plus 5 sine log x। हो, यसरी चाहिँ यो क्वेसनलाई सल्भ गर्न सक्यौँ। यसो हेर्दा चाहिँ एन्सर अलिकति लामो है, नमिलेको नमिलेको हो कि जस्तो देखिन्छ, तर यसको एन्सर भने यही हो है। यो एक्सपोनेन्सियल र लग चाहिँ मिक्स भएको भएर यसलाई चाहिँ हामीले यसरी नै सल्भ गऱ्यौँ। अब मैले डेरिभेटिभको इम्पोर्टेन्ट क्वेसनहरूलाई हजुरहरूलाई सल्भ गरिदिएँ है, इम्पोर्टेन्ट क्वेसनहरू, इम्पोर्टेन्ट फर्मुलाहरू पनि लेखाइदिएँ, इम्पोर्टेन्ट क्वेसनहरू पनि लेखाइदिएँ। अब हाम्रो बाँकी छ डेरिभेसनको होइन, एप्लिकेसन अफ डेरिभेटिभ। अब हजुरहरूले डेरिभेटिभकै क्वेसन कुनै त्यस्तो कन्फ्युज भएको क्वेसन, यो क्वेसन चाहिँ सर गरिदिनुहोस् न होइन, सर यो क्वेसन चाहिँ गरिदिनु भए हुन्थ्यो भन्ने लागेको छ भने चाहिँ त्यस्तो क्वेसनहरू मलाई कमेन्टमा वा फिडब्याकमा होइन पठाइदिनु होला, कमेन्ट गरेर पठाइदिनु होला। र क्लास कस्तो लाग्दैछ हजुरहरूलाई, यो क्लास केही त्यस्तो मोडिफाई गर्नुपर्ने, केही चेन्ज गर्नुपर्ने कुराहरू छ भने होइन, मलाई फिडब्याक दिनु होला। अब म केही समयपछि फेरि एप्लिकेसन अफ डेरिभेटिभको क्वेसनहरू लिएर आउनेछु हजुरहरूलाई। र डेरिभेटिभको मेन यो फर्मुला चाहिँ हजुरहरूले एकदम ध्यान दिनुहोस्। ट्रिगोनोमेट्रिक फङ्सनको लागि चाहिँ क्लास 9 10को फर्मुलाहरू पनि राम्ररी